अब प्रचण्डले पनि परीक्षण गर्न बाँकी भनेको राजालाई नै हो। राजा पनि एउटा शक्ति हो। हेर्नुहोस्,
होइन, प्रचण्ड र राजाको मिलन सम्भव छ र हेमन्तजी?
यस्तो छ, तपाईँलाई म एउटा मात्रै चाहिँ तपाईँको चाहिँ बिम्बको रूपमा प्रयोग गर्छु। एमाले काङ्ग्रेसबाट धोका खाएको राजा र एमाले काङ्ग्रेसबाटै धोका खाएको रवि र प्रचण्ड। हेर्नुहोस्, यी धोका खाएका खाएकाहरू एक ठाउँमा आयो भने के हुन्छ र आउन नसक्ने भन्ने पनि हुन्छ र।
होइन, पूर्व र पश्चिमको भेट भएको छ र यो हेमन्तजी अहिलेसम्म?
12 वर्षमा खोला फर्केको छ, मेलम्चीमा त्यत्रो बाढी आयो।
दुई खोलाका किनारहरू कहिले भेट भएको छ?
सुन्नु न, होइन
प्रचण्डजी र राजा भनेको दुई खोलाको किनारहरू होइन?
होइन, भेट हुन्छन् कहिले कहिले। हेर्नुहोस्, कुरो भएन, यस्तो साहित्यमा तपाईँ चाहिँ पढ्दै जानुभयो भने कहिले कहिले भेटै हुन्छ। मेलम्चीमा त्यो किसिमको डिजास्टर हुन्छ भने कसैले पत्याएको थिएन। हेर्नुहोस्, भयो, कुरो भएन। जुरेमा पहिरो जान्छ भनेर कसले पत्याएको थियो त्यत्रो पहिरो? सिङ्गो घरै सिङ्गो घर सर्लक सर्लक बगाएर लग्यो नि दर्जनौँ घर।
होइन, सिङ्गो जीवनभरि नेपालको राजतन्त्र जानिया राणा शासनको विरुद्ध लडेको पुष्पकमल दाहाल प्रचण्ड आज अब राजाको पुच्छर समात्ने, राजालाई सहयोग गर्ने ठाउँमा आउनुहुन्छ भनेर कल्पना गर्न सकिन्छ?
भाषा गलत भयो होइन, पुच्छर समात्ने होइन, घाँटी जोड्ने भने घाँटी जोड्ने मिल्छ, मिल्छ, किन नमिल्नु नि?
घाँटी जोड्न सम्भव छ?
हेर्नुहोस्, किन नमिल्नु? राजा र चाहिँ बिपीले त्यत्रो चाहिँ राजाले उनमाथि त्यो अन्याय गरे भन्यो, तर पछि चाहिँ उनले के भने, राजा र मेरो घाँटी जोडिया छ, कसै बैरीले चाहिँ तपाईँको राजा घाँटी छप्कन खोज्यो भने मेरो घाँटी माथि राजा घाँटी तल भने होइन त। के छ र चाहिँ राजा यो देशको नागरिक हो, यो देश बनाएकै पुस्ताको चाहिँ सन्तान हो, उनले म पनि सचिन्छु अस्ति भनिहाले भने भनेन,
होइन, ज्ञानेन्द्र शाहले त्यस्तो भनेको छ नि,
म पनि त्याग गर्न तयार छु भने भनेनन्। ज्ञानेन्द्र एक कदम पछि हटेर म त्याग गर्न तयार छु भने भने प्रचण्डले पनि म नि अलिकति त्याग गरिदिन्छु भने भने त घाँटी जोडिहाल्यो नि। हेर्नु, यो देशै टाट पल्टाउनेहरूसँग मिल्नुभन्दा त यो देश जोगाउनेहरूसँग मिल्नु चाहिँ राम्रो ठान्ला नि त प्रचण्डले पनि। हेर्नुहोस्, त्यही कारण राजनीतिमा जे चिज छैन, थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन, र राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जे भनिँदैन त्यो चाहिँ हुन्छ।
असम्भव भन्ने केही चिज छैन।
त्यसले गर्दा म त के देख्छु भन्दा झलझली होइन, म राजनीतिशास्त्रको विद्यार्थी नै भएको कारणले गर्दा असम्भव भन्ने कुरा केही पनि छैन। त्यो कुरा फेरि राजनीतिमा, झन् नेपाल जस्तो राजनीतिमा त्यो सम्भव छ। हेर्नु न, अब अन्तर्राष्ट्रिय
होइन, काङ्ग्रेस र एमालेलाई देखाउनकै लागि प्रचण्डजीले राजासँग हिजो फालेको राजासँग घाँटी जोड्ने कुरा सम्भव अलिकति असम्भव देखि भएन भने,
कतिसम्म होइन, यस्तो क्या मैले भनेको एजेन्डाको हिसाबले दुईवटा कुराले क्या।
अलि असुहाउँदो भएन भने, जनताको लागि घात पनि भएन।
ए अब तपाईँ फेरि यसलाई अलिकति भास्ट बुझिदिनु भयो क्या, सिद्धान्तिक हिसाबले प्रचण्ड राजावादी नै भन्ने हिसाबले बुझिदिनु भयो क्या। त्यो भने होइन, मैले के भने भन्दा बालेन शाहले जस्तै नागरिकै भएर बाँच्न पनि भयो जनताले भनी देशै नरहने परिस्थिति भयो भने त्यति बेला माओवादीको सिद्धान्त माओवादीसँग होला, राजावादीको सिद्धान्त राजावादीसँग होला, तर एजेन्डाको हिसाबले चाहिँ देश र जनता त प्रचण्डले नि देशै भने हो, प्रचण्डले पनि जनतै भन्ने हो कि अर्को के छ प्रचण्डको पनि? अरू त छैन होला। उनले अहिले भनिसके मसँग त न श्रीमती छ न छोरा छोरी, सबै चाहिँ तपाईँको तपाईँहरू नै हो मेरो भनेर अहिले मजाले देश दौड्न गएका छन् नि, जनताले चाहिँ जदौ गरिरहेछन्। हेर्नुहोस्, म त यो कल्पनाभन्दा बाहिरको कुरा देखिरहेको छु क्या, यो त के भने होला जनताले फेरि यो। हेर्नुहोस् त कस्तो आकर्षण, 64 सालको प्रचण्डको जस्तो आकर्षण देखियो नि अहिले, राजाको पनि त्यही ढङ्गको आकर्षण देखियो नि, त्यो देखियो नि त, देखिएन जनलहर देखिएन।
प्रचण्डको आकर्षण देखिया छ अहिले।
तराई जाँदाखेरि जुरुक्कै तराई, हेर्नुहोस्, पहाड जाँदाखेरि जुरुक्कै पहाड।
होइन, सत्ताबाट विक्षिप्त भएर सडक जाँदा गएको चाहिँ जनलहर हुन्छ। प्रचण्डजीलाई मान्छेले प्रश्न गरिरहेका छैन।
प्रश्न गर्न त पाइहाल्छ नि, नेताहरू त्यसै नेता हुन पाउँछ त, जनताले प्रश्न पनि गर्छ।
सत्तामा हुँदाखेरि सत्ताको भोग गर्ने, सत्ताबाट विमुख भएपछि चाहिँ कहिले राजावादीसँग साँठगाँठ गर्ने, कहिले जनताको बिचमा आए भनेर केराको पातमा भात खाएर नाटक गर्न मिल्छ?
अब यो त यस्तो हो क्या, फेरि अब तपाईँ यो प्रश्न पनि फेरि चाहिँ तपाईँको चाहिँ बालुवाटारको प्रश्न जस्तो हो क्या होइन, बालुवाटारतिरबाट चाहिँ बगेको हावाले ल्याएको प्रश्न जस्तो देखियो क्या, त्यो होइन।
नेताहरूले यस्तो गर्ने हो?
प्रचण्ड जनतामा जाने नहुने भन्ने छ र, हिजो पनि जनतामाझै थिए, हेर्नुहोस्, सिलाबारको थालमा भात खान्थे हिजो जनतामाझ गएर पलेटी कसेर चिसो भएमा, जङ्गलमा चाहिँ त्यत्रो समय बसे, हेर्नुहोस्, पछि अन्त गएर बसे पनि त्यो सुरुवातमा त त्यही भयो, जीवनलाई दाउमा राखेर बसे उनले, जीवनै दाउमा थिएन उनको, कति बेला ज्यान जाने हो ठेगान थिएन, त्यो जनताको निम्ति गरे हो त्यो उनले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले पनि उनी जनतामा छन् भने एजेन्डाको हिसाबले भन्दैछु म, देश र जनता नरहने परिस्थिति भयो भने त्यति बेला सिद्धान्त हेरिँदैन।
त्यो पूर्व राजाले अलिकति रियलाइजेसन गरे पनि भनेर अघि भन्नुभयो तपाईँले, आत्मसमीक्षा पनि गरेको पाइयो भनेर भन्नुभयो। उहाँमाथि जुन किसिमको ट्याग लागेछ, जुन किसिमको निरङ्कुशताको ट्याग उहाँमाथि लाग्यो, जुन किसिमको उहाँको चरित्रमाथि नेपाली जनतामा जुन किसिमको छाप छ, राजदरबार हत्याकाण्डमा उहाँलाई जोडेर हेर्छन् मान्छेले, त्यसको विषयमा जस्टिफाई दिनु पर्दैन पूर्व राजा ज्ञानेन्द्रले? जनताले किन पत्याउनु त्यसको जस्टिफाई नदिइकन?
होइन, उहाँले सार्वजनिक कार्यक्रममै मञ्चबाटै यो विषयमा जस्टिफाई दिइसक्नु भएको छ। तपाईँले सुन्नु भएन? धनगढीतिर कता कार्यक्रममा, सार्वजनिक कार्यक्रममा मेरो परिवारलाई यस्तो आरोप लागेको छ, हामी कहीँ कतै संलग्नता छैन भनेर उहाँले जस्टिफाई दिइसक्नु भएको छ। अब दोस्रो जस्टिफाई त मैले लिनुपर्ने आवश्यकता छैन। मैले त राजालाई नै भेटेको छु नि त, फेरि राजालाई भेटेको मान्छे हो कि म। हेर्नुहोस्, मैले त अहिले उहाँलाई त कानमै भनेको छु।
होइन, पूर्व राजा ज्ञानेन्द्रले त्यो राजदरबार हत्याकाण्डको विषयमा भन्नुभयो,
सुन्नु न, मैले त अझै उहाँलाई कानमै भनेको छु। मैले उहाँलाई कानमै के भने भन्दा कि अब बेला भयो, त्यो 5 बुँदे सहमति कहाँ छ त्यो सार्वजनिक गरिदिनुहोस्। मैले त्यो उहाँलाई त्यति बेलै भनेको, एक वर्ष नि भएको छैन मैले भेटेको। हेर्नुहोस्, असोज कार्तिकमा भेटेको होइन, कार्तिकमा असोजको अन्तिममा। अब अहिले चाहिँ तपाईँको चाहिँ फागुन छ, 6 महिना नै भएको छैन भेटेको।
फागुन चल्दैछ
मैले उहाँलाई त कानमै भनेको कि सरकार अब देश रहने हो कि नरहने परिस्थितिमा भयो, तपाईँको पुर्खाले बनाएको देश हो यो, जनताले पनि साथ दिएको हो। अब त्यो 5 बुँदे छ भने त्यो 5 बुँदे सार्वजनिक गरिदिनुहोस्। यिनीहरूले तपाईँलाई धोका दिएको हो भने तपाईँले एउटा अन्तर्वार्ता भन्नुभएको छ, त्यो हामीसँग कतै छ सुरक्षित भनेर त्यो 5 बुँदे सहमति सार्वजनिक गरिदिनुहोस् भनेर त मैले नै भनेको कि यही मुखले भनेको।
होइन, राजदरबार हत्याकाण्डको त्यो आरोपबाट उहाँ मुक्त हुनुभयो र हेमन्तजी?
हेर्नुहोस्, अब ठिक छ, सुशील कोइरालाको चाहिँ तपाईँको चाहिँ मृत्यु पनि हत्या हो भनेका छन् वामदेव गौतमले, के हो?
मुक्त हुनु पर्दैन र नेपालमा राजा हुनुपर्ने मान्छे
हेर्नुहोस्, मदन भण्डारीको पनि मृत्यु होइन हत्या हो भन्छन् यिनीहरू, चुनाव ताका चुनाव आए पछाडि, अरू बेला मृत्यु भन्छन्। हेर्नुहोस् है, अनि त्यो रिपोर्ट चाहिँ लुकाएर राख्छन् फेरि। हेर्नुहोस् है, त्यो रिपोर्ट त्यति बेलाका। अब अपरेसन गर्ने डाक्टरहरूले चाहिँ तपाईँको चाहिँ कहाँ फोक्सोमा पानी नै छैन, के को चाहिँ डुबिया हुनु, त्यो त चाहिँ कोही मारेर लगेर त्यहाँ लगेर राखिदिया भन्छन्। फेरि म नै हेर्नुहोस् है, म धेरै सौभाग्य पाएको छु के, जुन ठाउँबाट मदन भण्डारी खसे त्यहाँ गएँ पहिला। जसले मदन भण्डारीको लास पहिलोचोटि भेट्टाए, नारायणगढमा अहिले पनि जीवितै हुनुहुन्छ एकजना श्रेष्ठ, उहाँको घरै गएँ, भीमबहादुर समथिङ के यस्तो श्रेष्ठ हुनुहुन्छ उहाँ। हेर्नुहोस्, उहाँको घरमै पनि गएँ, जहाँ मदन भण्डारीको लास भेटिएको थियो त्यहीँ पनि गएँ। हेर्नुहोस्, त्यहीँ पनि उहाँ तल चाहिँ नारायणी पुलबाट पनि धेरै त सुन्नु न, मैले
होइन त, अन्त नजोड्नु न। राजदरबार हत्याकाण्डको जवाब ज्ञानेन्द्र शाहले दिनु पर्दैन? उहाँमाथि लागेको आरोपको, दाजुको वंशनाशको आरोपको सानोको आरोप छ उहाँमाथि, उहाँलाई फेरि राजा बनाउने,
दिइसक्नु होइन, दिइसक्नु भयो अनि ठिक छ। ए महेशजी ठीक छ, यिनीहरूले गर्नु न त, छानबिन गर्नु न त, यिनीहरूको दुई तिहाई सरकार छ। हेर्नुहोस्, अस्ति प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो हिजोको त्यहाँ षड्यन्त्रहरू के के छ खोलिदिउँ खोलिदिउँ भन्दै हुनुहुन्थ्यो, खोल्दै भइहाल्यो नि त। छानबिन समिति गठन गरेर के रहेछ खोल्दै भइहाल्यो नि त। अनि हामी पनि भन्यो भन्यो होला खोलिदिउँ मदन भण्डारीको के हो, फेरि अरूले पनि भन्ला दुइटैको खोलौँ, पालै पालै खोलौँ नि त, ल खोलौँ, उच्च स्तरीय छानबिन आयोग गठन गरौँ खोलौँ, होइन भने यसरी चाहिँ तपाईँको चाहिँ धर्काएर धम्काएर चाहिँ तपाईँको चाहिँ अब कोही पनि धम्किनेवाला छैन। यिनले धम्काएर राजाको रौँ पनि हल्लिँदैन। अब जनताले चाह्यो भने तपाईँले के गर्छ, तपाईँले मैले टाउको फुटाएर हुँदैन। हेर्नुहोस्,
राजा आउने सम्भावना छ।
जनताले चाह्यो भने र यो उर्लाउँदो भिड देख्दाखेरि जनताले चाहिँ अभिभावकको रूपमा राजा स्वीकार गरे भन्ने कुरा देखिन्छ। मैले त सुने,
राजा चाहिँ को, ज्ञानेन्द्र शाह बनाउने कि पारस शाह बनाउने कि पारसको छोरा बनाउने कि कसलाई बनाउने हो राजा चाहिँ?
अब लामडे देशबाट ल्याएर भएन होला, श्री स्वस्थानीमा जस्तो, स्वस्थानीमा त लामडे देश पनि भनिन्छ नि होइन, त्यस्तो पात्र खडा गरेर भएन होला। अब अहिले आफै मोटर चलाएर हिँड्छन् उनी। हेर्नुहोस्, यिनीहरू जस्तो चाहिँ सुरक्षाकर्मीले झुन्ड्याएर हिँड्न पर्ने छैन। 78 वर्षको उमेर भयो, हेर्नुहोस् होइन, अहिले पनि तन्दुरुस्त कुटनीतिक हिसाबले पनि सबैलाई ब्यालेन्स गर्न सक्ने खालका छन्। अनि कहाँ चाहिँ त्यति बेलै भने होइन र, हृदयलाई राजा बनाउने कुरा गर्दाखेरि over my dead body भने होइन त। त्यस कारणले गर्दाखेरि राजा त ज्ञानेन्द्रै हुने हो भने अरू को हुन्छ त? तर सेरेमोनियलको रूपमा हुन्छ, हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ त्यो कार्यकारी तहको रूपमा चाहिँ हुँदैन, सक्रिय राजाको रूपमा हुँदैन।
होइन, सेरेमोनियल राजा आएर राजा बन्दैमा, आज राष्ट्रपतिको ठाउँमा राजा त्यहाँ लगेर थापना गर्दैमा यो देशको समस्या सबै छुमन्तर हुन्छ?
अब खै त राजाको ठाउँमा राष्ट्रपति आउँदाखेरि न होइन, राजाको ठाउँमा राष्ट्रपति यत्रै हेरियो त, ऊ रामवरणलाई हेरियो तराईबाट भनेर भएन, महिलाबाट भनेर हेरियो 7-7 वर्ष विद्यादेवी भण्डारी भएन।
यो कस्तो खालको आस्थाको कुरा गर्दै हुन्छ तपाईँहरू?
अब अर्को चाहिँ तपाईँको छ लौ न बाहुनबाट हो पहाडबाट भन्यो, खै त भएको भएन नि त। हेर्नुहोस्, भयो त। गणतन्त्र आइसके पछाडि कति वर्ष यिनीहरूले राष्ट्रपति चलाए? 65 पछाडि 16-17 वर्ष होइन, 16-17 वर्ष।
3जना राष्ट्रपति बन्नुभयो, चौथो राष्ट्र
तर ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन गरेको कति वर्ष? मुस्किलले 4, 4.5, 5 वर्ष कति हो?
त्यति होइन, 58देखि 62सम्म 4.5 वर्ष होइन। अनि हेर्नुहोस् त 4.5 वर्ष चाहिँ असक्षम भयो भनेर यो 21 वर्ष 16 वर्ष 17 वर्षमा चाहिँ के चाहिँ सक्षम काम भयो त?
कि सक्रिय राजा खोज्नु भयो?
रामवरण यादव आफै चिकित्सक, उनलाई ग्यास्ट्रिक भयो, जापान गएर उपचार गराएर आए 60 लाखको। ग्यास्ट्रिक भइसके पछाडि पेन्टप खानुपर्छ, मै भनिदिन्थेँ बरु, हेर्नुहोस् म डाक्टर होइन, तर 10 रुपियाँ पेन्टम खाए भए मिसो हुन्थ्यो, 8 रुपियाँ 10 रुपियाँ पेन्टप खाए भए। हेर्नुहोस्, अनि उहाँलाई उहाँ जान पर्यो। अहिलेको राष्ट्रपतिज्यू हेर्नुहोस्, उहाँलाई पनि बिरामी भइहाल्यो, राष्ट्रपति हुने बित्तिकै बिरामी परिभइहाल्नुभयो उहाँ। अरू बेला फेरि आफ्नो खाइरहँदाखेरि आफ्नो खर्च हुन्छ भएपछि बिरामी नहुने, त्यति बेला उहाँ बिरामी हुनुभयो। औषध उपचार खर्च नलिने मनसाय व्यक्त गर्नुभयो। पछि फेरि 55 लाखको कुरा छ भाइ, लि एक झोला पो आउँछ त भन्ने लाग्यो, लिलिमिनी सहाय गर्नु, मनसाय गर्नुभयो, लिएर आउनुभयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ लोकतन्त्र होइन रहेछ, लुटतन्त्र रहेछ क्या। हेर्नुहोस्, समस्या केमा छ भन्दा यिनीहरूको नियतमा समस्या छ, व्यवस्थामा फरक समस्या छैन के, व्यवस्थामा समस्या होइन हो, तर यो व्यवस्थापन हो।
होइन, विवेकको राजनीति त यहाँभन्दा अगाडि जाने, त्यसको विकल्प नेताहरूको विकल्प, राजनीतिक दलको विकल्प खोज्न जाने कि हामी अब एउटा जाने राजा शासन राजतन्त्रतिर निरङ्कुशतातर्फ पछाडि फर्किने, नेपाली समाज पछाडि फर्किने सम्भावना छ र तपाईँहरू जस्तो बुद्धिजीवी विश्लेषकहरूले यस्तो नचाहिने कुरा हावा फैलाउनु मिल्छ सञ्चार माध्यमहरूबाट?
अब यस्तो छ, संसारमा तपाईँ हामीभन्दा धेरै विज्ञान प्रविधिमा अगाडि बढेका मुलुक, तपाईँ हामीभन्दा धेरै चेत भएको चन्द्रमामा पुगिसकेका मुलुकले पनि राजा फेरि फर्काएको इतिहास छ। हेर्नुहोस्, ए हो मेरो जवाफ तपाईँलाई बुझ्नु भएन। कतारमा के छ, राजा छ होइन, विकास भएकै छ त, ठीक छ।
होइन, त्यहाँ चलिरहेको छ, हुँदै हुन्छ। हाम्रो पनि 58 सालदेखि 62 सालसम्म नगएको भए राख्दा केही फरक पर्थेन, ठिकै थियो।
सुन्नु न, अनि गएर फर्किया मुलुक पनि छ होइन, होइन राजा गएर राजा फालेर फर्किया मुलुक पनि छ होइन त संसारमा, कि छैन?
तर हामीले फालिसक्यौँ राजतन्त्र, अब किन बेकारमा?
अझै छ त एक दर्जन मुलुक अस्तित्वमा। राजा फालेर एकचोटि अनि गल्ती भयो भनेर हामी जस्तै नेपाली जनता जस्तै झन् चाहिँ तपाईँको चाहिँ धुरु धुरु रोएर लौ हिजोकै ठिक रहेछ भनेर चन्द्रमामा पुगेका मुलुकहरूले पनि फेरि राजा बिउताएको छ। युनाइटेड किङडम भनिन्छ, हेर्नुहोस् त्यत्रो युनाइटेड किङडम, त्यत्रा राष्ट्रहरू छन्, सबैले चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ महारानीलाई मानेको इतिहास छ। त्यस कारणले गर्दाखेरि समस्या राजा होइन के, समस्या राजा होइन
त्यसो भए नेपालमा पनि राजा फर्किन सम्भव छ, समाधान पनि होइन नि त।
हो। अब यसमा समस्या राजा होइन, तर त्यसको समाधान चाहिँ तपाईँको राष्ट्रपति पनि होइन।
योभन्दा अर्को बेटर राष्ट्रपति त हुनसक्छ।
त्यही भएर आउँले भनेको कार्यकारी हिसाबको चाहिँ राजा भने होइन, सेरेमनी अभिभावकको हिसाबले। हेर्नुहोस्, त्यो नारायण किन खाली गरेर चाहिँ यिनीहरूले भन्दा त्यहाँभित्र लगेर डिस्को डान्स बार खोल्न रहेछ होइन, बतास छिराउनु रहेछ होइन। जनताले बुझेन यति कुरा। अब 6 आना भाडामा दिने, 6 अरब पनि हडप्ने। हेर्नुहोस् त बिच
त्यसो भए ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्छन् नेपालमा।
तपाईँलाई हेर्नु न कति यिनीहरू कतिसम्मको यिनीहरू चाहिँ तपाईँ हरामीहरू क्या यिनीहरू होइन। त्यहाँ त्यत्रो वंशनाश भएको छ यतापट्टि अलि नजिकै, त्यहाँ रक्सी खाएर डान्स बार गरेर नाचेर त्यो कसैले त्यो मनले मान्छ? त्यहाँभित्र समेत यिनीहरू चाहिँ तपाईँ डान्स बार खोल्नलाई अगाडि बढे। हेर्नुहोस्, व्यापारीले व्यापारी चाहिँ तपाईँ इथिक्स पनि प्रयोग गरेन, त्यो बतास त्यत्रो धार्मिक कुरा आध्यात्मिक कुरा गर्दै हिँड्छ। हेर्नुहोस् त, त्यहाँभित्र लगेर डान्स बार खोल्नुपर्छ, त्यो त्यस्तो मानसिकता राख्नुहुन्छ। पैसा आउँछ भन्दामा जे पनि गर्ने, हेर्नुहोस् आत्मसम्मान बेच्ने, पुरै प्रवचन दिँदै त्यो गरेको देख्छु म। हेर्नुहोस्, दारी यति पालेर साधु सन्त जस्तो, तर भित्री मनमा त्यस्तो राख्नुहुन्छ। त्यत्रो वंशनाश भएको छ। अहिले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ अँध्यारो भइसके पछाडि त्यहाँ आवाज गुनगुन आउँछ होला। हेर्नुहोस्, त्यो नआए नि त्यो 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 मनभित्र त्यो कुरा आउँछ, त्यहाँ पस्ने बित्तिकै चाहिँ शिर झुक्छ। हेर्नुहोस्, अनि त्यहाँ चाहिँ डान्स बार खोल्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ नर्तकी नचाहेर रक्सी खान कसले सक्छ भन्नुहोस् त? त्यस्तो पनि गर्ने। अब जनताले बुझ्यो नि त, यिनीहरूले त नारायण किन खाली गराएको, राजा किन लहटेको भन्दा त्यो कब्जा गर्न रहेछ। हेर्नुहोस्, भलटार कब्जा गर्न रहेछ, गिरिबन्धु खाना रहेछ, टिकापुर खाना रहेछ, बालमन्दिर खाना रहेछ, बाँसबारी खाना रहेछ। जनताले बुझ्यो नि त्यो कुरा सबै। अनि हुँदा हुँदा व्यापारीको चाहिँ तपाईँ पोल्टामा सत्ता सुम्पिने रहेछ। व्यापारीलाई त एउटा ग्यापमा राख्नुपर्छ क्या, व्यापारी चाहिँदैन भनेको छैन मैले, फेरि व्यापारी चाहिन्छ, तर उनीहरूसँग एउटा ग्याप हुनुपर्छ क्या। मध्यरातमा छिराउने, महँगो रक्सी ल्यायो भन्दामा चाहिँ तपाईँको चाहिँ उपहार राम्रै ल्याएछ हजुर भन्ने बित्तिकै मध्यरातमा छिराउने
स्वयं पूर्व राजा पनि व्यापारी होइन र?
नि ठिक छ नि।
नेपालको निजीकरण, नेपालमा भ्रष्टाचारको मूल जड नेपालमा राजतन्त्र हुँदाखेरिबाट सुरुवात भएको होइन र?
तपाईँले एउटा कुरा बिर्सिनु भयो, सूर्य टोबाको कम्पनी भनेको नेपालमा सबभन्दा बढी कर तिर्ने चाहिँ कम्पनी हो, त्यो पनि थाहा छ नि तपाईँलाई होइन? तपाईँले त्यही जोड्नु भयो होला, कति पारदर्शी व्यापार छ उनको, नेपालमा सबभन्दा बढी कर तिर्ने चाहिँ कम्पनी हो त्यो। हेर्नुहोस्, त्यहाँ पनि हामीले हेर्नुपर्छ क्या।
राजाले व्यापारै गर्न नपाउने भन्ने होइन। दुबई कतारको राजाको सम्पत्ति कति छ तपाईँलाई थाहा छ? दुबई कतार साउदीका राजाहरूको व्यापारिक चाहिँ तपाईँको चाहिँ प्रोपर्टी कति छ, उहाँहरूको बिजनेस कति छ, छोराहरूको कति छ सम्पत्ति, कति छ व्यापार, तर रोजगारी दिएको छ जनतालाई, राज्यलाई कर तिरेको छ। त्यही भएर त्यहाँका एकजना पनि जनताले बुझ्दैन। त्यस्तै सूर्य टोबाकोले कति तिर्छ, सोल्टीले कति तिर्छ, सिपर्दी स्याकार के के स्कोडा के के हो अरू पनि भन्छन् मान्छेले होइन, त्यसले कति तिर्छ राज्यलाई कर, त्यो चाहिँ हामीले हेर्नु पर्दैन। रोजगारी कति सिर्जना गरेको छ त्यो हेर्नु पर्दैन। त्यस कारण व्यापार व्यवसाय गर्न नपाउने भन्ने होइन, व्यापार व्यवसाय गर्न पाइन्छ, तर व्यापार व्यवसाय चाहिँ कानुन सम्मत हुनुपर्छ, बिजनेस इथिक्समा रहेर गर्नुपर्छ। त्यस कारण गर्दाखेरि तपाईँलाई यो कुरा सुन्दाखेरि अलिकति नपच्न सक्छ, किन यस्तो कुरा गरे होला भन्न मनमा पस्न पनि सक्छ। तर मैले तपाईँलाई आज यथार्थ कुरा गरिदिएको कि प्रचण्ड भनेको हेर्नुहोस्, पहिला त नामै पनि चाहिँ तपाईँको काफी छ उनको, हेर्नुहोस्। दोस्रो कुरा उनले आफैले भनिरहेछन् पटक पटक, उनले ढाँटेका छैनन् क्या, म जति बेला पनि चाहिँ तपाईँको चाहिँ
छलाङ हान्न सक्छु, जता पनि छलाङ हान्न सक्छु।
छलाङ हान्न सक्छु, छलाङ हान्न सक्छु, हेर्नुहोस्। र जसले चाहिँ तपाईँको जनताको विरुद्धमा लाग्यो त्यसलाई भित्तामा पुर्याउन सक्छु, धेरै जनता विरुद्धमा लाग्नेलाई भित्तामा पुर्याउन सक्छु उनले भनेका छन्। हेर्नुहोस्, अब मर्निङ वाकको त्यो रफ्तार हेर्दाखेरि चाहिँ अझै चाहिँ तपाईँको चाहिँ 18-20 वर्ष राजनीति गर्न जस्तो देखिन्छ। हेर्नुहोस्, युवा पुस्ताले पनि भेटिया देखिएन मर्निङ वाकमा। हेर्नुहोस्, बिहान बिहान मर्निङ वाकको अहिले भिडियो आइरहेछ नि।
भनेको अब नेपालमा राजा फर्काउने पनि प्रचण्ड नै हुनसक्छ, कडी हुनु हो भन्ने आशा लागेको छ तपाईँहरूलाई? त्यसो भए
आशा होइन, यदि प्रचण्ड साँच्चकै 64को प्रचण्ड हुने हो र जनतामा लोकप्रिय हुने हो भने यो देशमा राजा फालेको पनि प्रचण्डले हो। उनले यो गल्तीलाई प्रायश्चित गरेर राजा ल्याउने काममा पनि उनले सहयोग गरे भने नि त्यो दिन चाहिँ सिंहदरबार अगाडिको पश्चिमपट्टि त पृथ्वीनारायण शाहको शालिग छ, कुरो भयो नि, दक्षिणपट्टि गेटमा अगाडि चाहिँ प्रचण्डको शालिग हुन्छ, उनको मृत्यु प्रान्त पनि।
होइन, तर उहाँले त राजा फाल्नुलाई नै सबभन्दा जीवनको सबभन्दा ठुलो उपलब्धि मान्नु भएको छ। त्यो उपलब्धिमा कुठाराघात प्रचण्डले गर्न सम्भव छ?
यस्तो छ क्या महेशजी, कहिले कहिले बोलिदिनु पर्ने हुन्छ त्यस्ता कुराहरू, कुरो भयो नि। मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भन्ने हुन्छ नि। कतिपय सन्दर्भमा जति पीडा भए पनि तपाईँ जति पीडा छ तपाईँसँग, तर तपाईँ चाहिँ मनोरञ्जन गर्ने ठाउँमा जानुभयो, हेर्नुहोस् सबै हाँसिरहेछ, तपाईँ ठुसुक्क भएर एउटा कुना भन्न सक्नुहुन्छ? सक्नुहुन्न। जति पीडा छ तर सबै हाँसिरहेछन् भने त्यहाँ चाहिँ ठुलो हाँस्य व्यङ्ग्य कार्यक्रम चलिरहेछ भने, हाँस्य कलाकारहरू छ भने तपाईँले हाँसिदिनुपर्छ क्या। हेर्नुहोस्,
अहिले प्रचण्ड र ज्ञानेन्द्र शाह भेटघाटमा छन्, कुराकानीमा छन् उहाँहरू?
अब त्यो त म भन्न सक्दिनँ, मान्छेले हल्ला त गरे, भँगेरी होटलको कुरा पनि गरे होइन, भँगेरी होटलमा चाहिँ भेटघाट भयो भन्ने कुरा पनि गरे। हेर्नुहोस्, अब अरू अरू एक दुईजना चाहिँ व्यक्तित्व राम्रै चाहिँ तपाईँको चाहिँ यो देशमा योगदान गरेको होइन, सबै नेताको नारी छामेका व्यक्तिहरूले पनि होइन मसँग भनेका छन् कि माओवादीका केही नेताहरू चाहिँ मै बाटामा आए, राजासँग भेटघाट गराइदिनु पर्यो भनेर पनि बोले। अस्ति यो सत्ता छोड्नुभन्दा केही दिन अगाडिको कुरा हो यो होइन, त्यो पनि भने। तर यसको आधिकारिकता मसँग छैन, म आधिकारिक नभएको कुरो गर्दिनँ। भँगेरी होटलको प्रसङ्ग पनि गरेँ, हेर्नुहोस् त्यहाँ भेटघाट भयो, उनका चाहिँ मान्छेहरूसँग पनि भयो भन्ने कुरा पनि भयो, तर भेटघाटै भयो भन्ने कुरा चाहिँ म पत्याउँदिनँ होइन। तर पत्याउँदिनँ भनिरहँदाखेरि नपत्याउने आधार पनि छैन। फेरि जनयुद्ध भइरहँदा पनि मान्छेले प्रचण्ड भनेको ज्ञानेन्द्र हो भन्थ्यो त्यति बेला, हो कि होइन? त्यति मात्र पनि होइन, नारायण सिंह पुनले त बादललाई कता चाहिँ तपाईँको दाङतिरको माथितिर कता जङ्गलतिर, रोल्पा जङ्गलतिर कताबाट हो, कर्णाली एयरको हेलिकप्टर थियो, त्यो हेलिकप्टरमा हालेर चाहिँ दरबारै छिराउने काम समेत पनि गरे नारायण सिंह पुनले। त्यो किन म सम्झिन्छु भन्दा नारायण सिंह पुन मेरो छिमेकी त्यति बेला चितवनमा, हेर्नुहोस् महावीर पुन, नारायण सिंह पुनहरू चाहिँ हाम्रो छिमेकी, उनी चितवनमा जाँदा पनि हेलिकप्टर लिएर जान्थे आफै चलाएर उडाउँदै होइन। चाहिँ तपाईँको चाहिँ हाम्रै अगाडि लगेर चाहिँ क्याम्पसको चौरमा उनी चाहिँ टक्क राखेर पैसा बाँड्थे सबैलाई, हेर्नुहोस् नयाँ नयाँ हजारका नोट टक्क बाँड्थे त्यहाँ। पछि उनले पार्टी पनि खोलेका थिए, के समता पार्टी के समथिङ भनेर। हेर्नुहोस् राजाको राम्रै मान्छे, नजिकको मान्छे, रिटायर आर्मी पनि फेरि जर्नल कर्नेल के हो उनी त्यति बेला राजाको, उनी आफै गएर चाहिँ माओवादीको सबै लोकेसन उनलाई थाहा थियो, उनी टप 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 टिपेर ल्याएर दरबारमा चाहिँ भेटवार्ता गराउने यस्ता उस्ती गर्थे। तर त्यहाँ कसले कुरा त्यो कुरा थाहा पायो, कसलाई त्यो कुरा पचेन होइन। त्यस पछाडि चाहिँ वातावरण बिग्रिएको हो। त्यस कारणले गर्दा त्यति बेलै पनि चाहिँ तपाईँ भेटघाट भइरहन्थ्यो त होइन। राजाले त त्यति बेला, दरबारले त त्यति बेलै पनि जनता मारेर समस्या समाधान हुँदैन, त्यस कारण आउनुहोस्, के गर्न पर्ने हो, राष्ट्रिय सहमति गरौँ, अगाडि बढौँ त भनेकै हो त त्यति बेला पनि, नभनेको कुरा हो र। अनि अहिले राजा एक कदम पछि म हट्छु भनिसके पछाडि प्रचण्ड चाहिँ मेरो गोरुको 12 टका म त कहाँ हट्छु भन्नुहुन्छ त। उनले पनि भनेकै हो क्यारे, योभन्दा त राष्ट्रपतिभन्दा त राजाको एउटा शान थियो मान थियो भनेकै हो, त्यो भनेको एक कदम पछि हटेकै हो। हेर्नुहोस् अब कस्तो हुन्छ पार्टीमा भन्दाखेरि जसो जसो बाहुन बाजे उसै उसै सुवा। हेर्नुहोस् अहिले वातावरण पनि त्यही बन्दै गएको छ। राजेन्द्र लिङ्गदेनको पोखराबाट सिङ्गो गण्डकी प्रदेशबाट 2000 भोट आएन होला, पोखरामा त 10,000 मान्छे उतारे नि उनले, 8,000 को भन्नु त त्यो मान्छे। बुटोलमा धनगढीतिर यो त्यस्तै हुँदैछ, 5,000 भोट थिएन होला, त्यत्रा मान्छे आइरहेछन् नि अहिले, कसरी आयो होला? लिङ्गदेनको अनुहार हेरेर आयो त?
राजाको हेरेर आयो हो,
हो, राजाको हेरेर आएको। अब अहिले हेर्नुहोस्, होइन राजेन्द्र लिङ्गदेन ल्याउँदैन, केशरबहादुर विष्टले पनि ल्याउँदैन, दुर्गा प्रसाईले पनि ल्याउँदैन, जनताले ल्याउने हो क्या राजा चाहिँ।
राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिन्छन् यो देशमा।
उहाँहरू नेतृत्व गर्ने हो, ल्याउने त जनताले नै हो। ओलीले गणतन्त्र ल्यायो र भने क्या, नेतृत्वको चाहिँ त्यति बेलाको चाहिँ तपाईँ जनताले ल्याएन, जनता सडकमा नआइदिए भए के हुन्थ्यो? हेर्नुहोस्, शेरबहादुरले ल्यायो र गणतन्त्र, हेर्नुहोस् एजेन्डा थियो प्रचण्डको, हेर्नुहोस्, तर जनताले साथ दिए, नेतृत्वकर्ताको हिसाबले त्यसो सम्पूर्ण श्रेय प्रचण्डलाई गयो। हेर्नुहोस् अरू 7वटा दल पनि चाहिँ तपाईँ निहुरेर आउनु पर्यो प्रचण्डको एजेन्डामा भएको त्यो हो नि। त्यही कारण सबै कुरा जनताले ल्याउने हो। 36 सालको आन्दोलन, 7-7को आन्दोलन, हेर्नुहोस् 47, 46, 47को आन्दोलन, 52देखि 62मा प्रचण्डले गरेको हो र त्यो जनताले साथ दिएर जनयुद्ध सफल भएको होइन। 17,000 जनता त मर्न तयार भयो नि प्रचण्ड नेतृत्वमा। त्यस कारणले गर्दाखेरि उनले श्रेय पाएको हो, कुरो भएन, साथ दिएको जनताले हो, जनताको छोरछोरी हो, फेरि जनताले साथ दिन सक्छन् र त्यो वातावरण बनिरहेको छ माहौल हेर्दाखेरि।
त्यसो भए फेरि जनताले राजा ल्याउँछन् भन्ने तपाईँको चाहना
हेर्नु त दुर्गा प्रसाईलाई पोखरामा हेलिकप्टरबाट चाहिँ पुष्पवृक्ष गरिरहेछन्, किन गरिरहेछन् ल हेर्नुहोस्, यो किन भइरहेछ यो? यदि गणतन्त्र नै सर्वोत्कृष्ट थियो भने राजाको वकालत गर्नेलाई त यहाँ त अहिले चाहिँ बस्न नदिनु पर्ने हो नि। हेर्नुहोस्, लखेट्न पर्ने थियो यिनीहरूले, तर सकेका छैनन्।
होइन। लोकतन्त्रमा कुरा राख्न सबैले पाइयो, एजेन्डा राख्न पनि पाइयो,
अहिले कहाँ पाइन्छ र, कहाँ पाइन्छ कुरा राख्नलाई? पाइन्छ,
लोकतन्त्रमा कुरा राख्न पाइन्छ, यो त राजतन्त्र त होइन,
पाइन्छ, यिनीहरूको लोकतन्त्रमा पाइन्छ। यिनीहरूको लोकतन्त्रमा तपाईँले बोल्न पाउनुहुन्छ, मैले बोल्न पाउँछु।
पाइरहेको छैन।
यहाँ अड्कली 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 अड्कली
दुर्गा प्रसाईजीले पाउनु भएको छैन, स्वयं राजाले बोलिराख्नु भएको छ।
अड्कली अड्कली बोल्न परिरहेको छ, अड्कली अड्कली। हेर्नुहोस्,
तपाईँलाई त्यस्तो डर लागेको छ, यो बोल्न गाह्रो छ?
ए कस्तो कुरा हुनुहुन्छ, मलाई मात्रै होइन सबैलाई अड्कली अड्कली। त्यो विधेयक भने के हो यो? के अरे यो चाहिँ तपाईँको सञ्चार सम्बन्धी विधेयक यस्तो हुन्छ गणतन्त्रमा?
सोसल मिडिया सम्बन्धी विधेयक
सोसल मिडिया सम्बन्धी विधेयक यस्तो हुन्छ? सामाजिक सञ्चालन नियमन चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने हो कि नियन्त्रण गर्ने हो?
नियमन गर्ने भनिरहेको छ सरकारले।
आफू असक्षम छ, ए नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ तपाईँको दौडधुप गरेर चाहिँ अँध्यारो चाहिँ तपाईँ चोर बाटोबाट लागिरहेछ। हेर्नुहोस्, तिमीले ढोका जति लाऊ न, जनता झ्यालबाटै छिर्छ। हेर्नुहोस् के कुरा गर्छ, बोल्न पाइँदैन, आफू चाहिँ बोल्न पाइँदैन भनेर टेप मुखमा टालेर चाहिँ तपाईँ च्यात्ने, जनता छोरीछोरीलाई चाहिँ बोल्न पाइँदैन अरे। अहिले मैले तपाईँलाई पढेर सुनाइहालेँ। अनि यिनीहरूले चाहिँ त्यस्ता त्यस्ता गाली गरेर दुध काट्न पाउने, अनि नेतृत्वले त्यस्तो गाली गरेर जनताले के सिक्छ भन्नुहोस् त? जब ब्यासमा बसेको पण्डितले नै हिंसात्मक कुरा गर्छ भने, समाज भान्ने कुरा गर्छ भने, अनि त्यो प्रवचन सुन्ने मान्छेले त्यो दिमागमा कस्तो चिज जान्छ?
अहिले त्यस्तै भएको छ त्यसो भए।
त्यस्तै भएको छ अहिले।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।